सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। आजको साहित्य सन्ध्याको यो विशेष समारोह पुष्पलाल जन्म शताब्दीसँग सम्बन्धित रहनेछ, अर्थात् पुष्पलालमा समर्पित हुनेछ भनेको थिएँ। अनि दोस्रो के निवेदन गरेको थिएँ भने आज पुष्पलालले लिएको विचार, दर्शन, नेपाली समाजको रूपान्तरणमा त्यो दर्शनको उपयोगिता अर्थात् सार्थकता, यो विषयमा आज अलिकता हामी प्रवचन सुन्छौँ। अब यो व्यापक विशद हुन्छ नै, तथापि यसलाई संक्षिप्तीकृत गर्दै अलिकता संक्षिप्तीकृत गर्दै बताइदिनुहुन्छ भनेरै हामीले आग्रह गरेका छौँ। पुष्पलाल जन्म शताब्दी समारोहका आदरणीय संयोजक लोककृष्ण भट्टराईज्यू आजका हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ। आज उहाँले यही विषयमा चाहिँ हामीलाई अलिकति प्रकाश पारिदिनुहुनेछ। हजुर, प्लिज। त्यहीँबाटै हुन्छ, त्यहीँबाटै हुन्छ।
त्यतै आएर भन्ने उभिएर सिरै गर्नु हस् हस्। सभापति गरेँ, हजुर सभापति
रामविनय सभापति हो।
मलाई थाहा छ। आजको कतिौँ साहित्य सन्ध्या हो?
452।
452 साहित्य सन्ध्याका सभापति आदरणीय, मेरो त दाइ नै भन्छु म जहिले पनि, रामविनय के भाइले दाइ चाहिँ होइन, दाजुभाइ हो।
दाइ हो भाइ हो, दाजुभाइ हो।
साहित्यको हिसाबले दाइ होइन, अथवा उमेरले भाइ पनि हुनसक्छ दाइ पनि हुनसक्छ है। त्यसपछि हाम्रो जगन्नाथजी, उहाँलाई मैले सम्बोधन गर्नै पर्छ। हामी कमरेड पुष्पलालसँग त्यो दुखित अवस्थामा बसेका होइन। अहिले त हामी एकदम हाम्रो शैली एकदम उत्कृष्ट छ, हाम्रा गाडी छन्, हाम्रा घोडा छन्, हाम्रा घडी छन् होइन। त्यो समयमा हाम्रो जगन्नाथजी साथी हुनुहुन्छ। पाइन्ट कस्तो लाउँथ्यौँ जगन्नाथजी भन्नुहोस् त? अनि खाना कस्तो खान्थ्यौँ? यी सब कुरा दुःखका कुरा भए। र आज हाम्रो रामविनय मेरो दाइ नै हो, तपाईँ 5-6 महिना दाइ नै हो। उहाँले यो 452 है साहित्य सन्ध्यामा कमरेड पुष्पलाल यो अहिले जनशताब्दी समारोह समिति पनि हामीले चाहिँ मनाइरहेका छौँ। र यो जनशताब्दी समारोह समिति हाम्रो करिब 75 सदस्यीय छ, जसमा अहिले म संयोजक छु। सचिव हाम्रो चाहिँ मुकुन्द आचार्य हुनुहुन्छ, 84 हुनुहुन्छ। सदस्यमा माधव प्रधान हुनुहुन्छ, सदस्यमा हाम्रो हरिहर खरेल हुनुहुन्छ, अर्को सावित्री भट्टराईजी पनि हुनुहुन्छ र अरू धेरै साथीहरू पनि हुनुहुन्छ। यसमा हामीले कुनै कन्जुस्याइँ गरेका छैनौँ। र पुष्पलाल नेपालको वाम लोकतान्त्रिक आन्दोलनको साझा व्यक्तित्व हो र त्यही अनुसार हामीले यो कमिटी फर्मेसन गरेर यो चाहिँ जसरी मार्क्सको जनशताब्दी हामीले मनायौँ, लेनिनको पनि मनायौँ र हाम्रो नेपालको सन्दर्भमा मार्क्स भने नि पुष्पलाल हो, लेनिन भने नि पुष्पलाल हो र उहाँको पनि मनाउनुपर्छ भन्ने हामी सबैको साझा विचारबाट यो मनाउँदैछौँ। र सर्वप्रथम यहाँहरूलाई म यही असार 15 गते नेपाल प्रज्ञा प्रतिष्ठानको सिद्धिचरण हलमा नेपालका यिनीगिनेका सबै वाम नेताहरूलाई अब बुढापाकाको भनाइअनुसार भन्ने हो भने नेपालकै विकास गर्ने हो भने वाम एकता अनिवार्य छ। र अहिले तपाईँहरूको इगोटिजमले वामपन्थीहरू फुटेर फेरि दक्षिणपन्थी हाबी हुनुहुन्न र जति दक्षिणपन्थी हाबी भयो त्यति नेपाल ध्वस्त भएर गएको छ। 46 सालको जनआन्दोलनपछि हाम्रा सबै तपाईँको चाहिँ राज्यका सम्पत्तिहरू, समाजवादी राष्ट्रले बनाइदिएका सबै सम्पत्तिहरू निजीकरणको नाउँमा ध्वस्त भएर गएका छन्। त्यसैले वामहरू एक हुनुपर्छ।
यो पुष्पलाल जनशताब्दीको उपलक्ष्यमा भनेर हामीले नेपालका 22वटा साना ठुला वाम पार्टी रहेछन्, विशेष गरी तपाईँको अहिले सरकार चलाइरहेका साथीहरू र सरकारभन्दा बाहिर रहे पनि त्याग तपस्या गरेर बसेका जनवादी क्रान्ति बाँकी छ भन्ने साथीहरूलाई पनि एक ठाउँमा ल्याउँदैछौँ। असार 15 गते सिद्धिचरण हलमा यहाँहरूलाई सर्वप्रथम म हार्दिक निमन्त्रणा गर्दछु। र कमरेड पुष्पलाल समय 11:30 बजेदेखि 5 बजेसम्म हामीले बुक गरेका छौँ। 12:30 बजे हामीले प्रधानमन्त्रीलाई निम्ता गरेका छौँ र अरू सबै तपाईँको चाहिँ अतिथिहरूलाई निम्ता गरेका छौँ। यहाँहरू सबै हाम्रा अतिथिहरू हुनुहुन्छ र तपाईँहरूलाई अतिथिको रूपमा, कमरेडहरूको रूपमा हामी निम्ता गर्छौँ। र कमरेड पुष्पलालको बारेमा बताउँदाखेरि मैले 2028 सालदेखि 2033 सालसम्म कमरेड पुष्पलाललाई सङ्गत गरेँ। 2033 सालमा राजा वीरेन्द्रले हामीलाई गिरफ्तार गर्यो र गिरफ्तार वीरेन्द्रै भनौँ, त्यति बेला वीरेन्द्रकै शासन थियो, उसैले गिरफ्तार गरेर करिब करिब 4 वर्ष लगातार जेलमा बसेर 37 साल वैशाख 1 गते म छुटेँ र 37 साल वैशाख 1 गते म छोड्दा कमरेड पुष्पलाल 35 साल श्रावण 7 गते उहाँको मृत्यु भइसकेको थियो। र उहाँको अब तपाईँहरूलाई म के भन्छु भने उहाँको सादा जीवन र उच्च शैली र उहाँको इन्टेलेक्चुअल क्यापासिटी हेर्दाखेरि त्यहाँ मैले के देखेँ भने तपाईँको चाहिँ ठुल्ठुला समाजशास्त्रीहरू उहाँसँग डिस्कस गर्न आएको पनि देखेँ र त्यसपछि आएर चाहिँ भारतका ठुल्ठुला नेताहरू पिएचडी गर्न कमरेड पुष्पलाल अन्तर्गत कमरेड पुष्पलालको गाइडेन्समा पिएचडी गरेको पनि देखेँ। तपाईँको जर्ज फर्नान्डिस पूर्व रक्षा मन्त्री, तपाईँको सोसियलिस्ट पार्टीको लिडर, उनले पनि कमरेड पुष्पलालको अन्डर उनले भारतको सोसियल साइन्समा पिएचडी चाहिँ गर्नुभयो। र त्यस्तै भारतमा तपाईँको चाहिँ निर्वासनमा बस्दाखेरि त्यहाँको मजदुर किसान आन्दोलनमा कमरेड पुष्पलालले खेलेको भूमिका र हामीले अहिले त्यो वृत्तचित्र कम्प्लिट त भएको छैन। तपाईँको चाहिँ कमरेड पुष्पलाल बनारसमा पार्टी कार्यालय थियो, त्यसपछि पूर्वाञ्चलको पार्टी कार्यालय दरभङ्गामा थियो, त्यसपछि पश्चिमाञ्चलको पार्टी कार्यालय गोरखपुरमा थियो र अझ सुदूरपश्चिमको पार्टी कार्यालय गौरीफन्टामा थियो। भारतको यी ठाउँमा पार्टी कार्यालय थिए। त्यहाँ चाहिँ नेपालबाट भागी भागी त्यहाँ हामी जानु पर्थ्यो, त्यस अवस्था त्यस्तै थियो। र तपाईँको चाहिँ वर्तमान भनौँ न भन्सारदेखि लिएर हरेक चौकीदेखि किन जाने, कसो गरी जाने, पढ्न जाने भनेर भागेर जानु पर्थ्यो, छलेर जानु पर्थ्यो। त्यो अवस्था काङ्ग्रेस कम्युनिस्ट दुवैलाई थियो। तर फरक के थियो भने बीपी कोइराला प्रधानमन्त्री पनि भइसकेको मान्छे, भारतका धेरै ठुल्ठुला ठेकदारहरूसँग पनि चिनजान भएको, उनको बसाइ सारनाथमा थियो होइन। सारनाथमा बस्दा उनको बसाइ बस उठ सबै भारत सरकारले सेक्युरिटी पनि दिएको थियो। तर कमरेड पुष्पलाल दसपुत्र गल्लीमा बस्नुहुन्थ्यो। अस्ति भर्खरै कमरेड पुष्पलालकी छोरी उषा बनारस गएकी रहेछन्, उनले फेसबुकमा हालेको देखाएको थिएँ मैले। त्यो दसपुत्र गल्ली जहाँ अहिले चाहिँ त्यहाँ समथिङ नायक, मैले अहिले नाम बिर्सेँ, उनको घर हो, उनी मरिसके र उनकी छोरी माइली छोरी अहिले छन् त्यहाँ, अनुषा नायक, मञ्जुषा नायक छन्। अनि अरू दुईटी छोरी चाहिँ बिहा गरेर तपाईँको दक्षिण भारतमा दिएको छ। र उनले के भने भने हामी वृत्तचित्र बनाउन जाँदाखेरि क्यालकट्टादेखि बनारसदेखि दरभङ्गा सबै ठाउँमा हामी गयौँ र त्यो चाहिँ हाम्रो अहिले हाम्रो रामेछाप कमरेड पुष्पलालको जन्म त रामेछापै हो र उहाँ रामेछापकै भन्नु पऱ्यो बासिन्दा हुनुहुन्छ र रामेछापकै युवाहरूले वृत्तचित्र बनाउन चाहिँ आफूले लगानी गरे, अहिले कम्प्लिट गराउन अर्थको अभावले कम्प्लिट भएको छैन। त हामी जाँदा उनले ती मञ्जुषा नायकले के भनिन् भने तत्कालीन अवस्थामा हाम्रो केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले गएर केपीजीलाई भनिदिनुहोस् कि यो चाहिँ यही पार्टी कार्यालयमा बसेर यही पार्टी कार्यालयमा हुर्किएर तपाईँको चाहिँ कम्युनिस्ट नेता भएर तपाईँको चाहिँ नेपालमा दुन्दुबी मचाएर मदन भण्डारीको डेथ भयो, जीवराज आश्रितको डेथ भयो, मोदनाथ प्रसिद्ध मन्त्री भएको सुनेको छु उनले भने कि र अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, भनिदिनुहोस् यो हामी यो मर्मत गरेर कम्युनिस्ट पार्टीको चाहिँ नेपालको कम्युनिस्ट पार्टीले यसलाई तपाईँको चाहिँ एउटा सङ्ग्रहालयको जस्ता राखोस्, त्यो भनिदिनुहोस् भनेर उनले भनिन्। अब यहाँ मार्मिक कुराहरू छन्। र अहिले पनि त्यहाँ तपाईँको त्यो खाट पुष्पलाल सुतेको खाट लडिरहेको छ, उनले चलाएकी पनि छैनन्, फोहोर त्यस्तै छ त्यहाँ। त्यो सबै तपाईँको वृत्तचित्रमा आइरहेको छ, पछि आउला, कम्प्लिट पछि आउला। र उनले अहिले उषा कमरेड पुष्पलालकी छोरी गएकी रहेछन् र अहिले फेसबुकमा हालेको मैले अस्ति हेरेँ।
त्यो खाट जस्ताको तस्तै छ, पुष्पलाल सुतिया खाट होइन। त्यहाँ एउटा ट्याङ्का त हामीले ल्यायौँ, अहिले ट्याङ्का एउटा रामेछापमा तपाईँको चाहिँ हाम्रो अशोक सुवेदीलाई दिएको छ एउटा ट्याङ्का, एउटा अहिले पुष्पलाल प्रतिष्ठानको चम्पादेवीको लाइब्रेरीमा राखेको छ, उहाँले प्रयोग गरेको ट्याङ्का हो। र उहाँले त्यहाँ बसेर लेखेको, अब लेखेको त अब 32वटा किताब लेख्नुभयो उहाँले, हरेक किसिमले अघि यहाँ भनिसक्नुभयो कि नेपालको कायापलट विकास कसरी गर्न सकिन्छ भन्ने कुरो र फिलोसफीका दृष्टिकोणले बीपीको मैले अहिलेसम्म पढेका किताबहरूमा, मैले अध्ययन गरेका स्रष्टाहरूमा हिसाब गर्ने हो भने तपाईँको चाहिँ द्वन्द्वात्मक इतिहास र अर्थशास्त्रको निर्माण नेपालको विकासमा भिजन भएको नेता मैले कमरेड पुष्पलाललाई ठानेको छु। र उहाँका किताबहरू त मैले पढ्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ हाम्रो बागबजार प्रसिद्ध पुस्तक पसलमा नै पाइन्छन्, यता जताततै पाइन्छन् र पुष्पलाल प्रतिष्ठानमा पनि पाइन्छन्। र अरू लिडरहरू पनि छन्, नभएका होइनन्, तर भाषण गर्ने शैली र दिने के हो, what is visionary approach to develop our country and society, हाम्रो के हो त भिजनरी एप्रोच बनाउने भन्ने कुरा उहाँले अघि माधव प्रधानजीले जुन भन्नुभयो नि, पहाड पर्वत खोला नाला होइन, जग्गा जमिन सबको मालिक हामी दास बनौँ किन हिस्सा सभामा सबको, भनेपछि हाम्रो यो प्रकृतिलाई प्रयोग कसरी गर्ने त, यसलाई कसरी उठाउने भन्ने कुरा अर्थशास्त्रीय हिसाबले, ऐतिहासिक हिसाबले, हरेक हिसाबले कमरेड पुष्पलालले व्याख्या गर्नुभएको छ। र त्यस्तो व्याख्या चाहिँ अरू लिडरको मैले देखेको छैन। जस्तो बीपी कोइरालाको साहित्य छ, उहाँका उपन्यासहरू छन्, कथाहरू छन्, कृतिहरू छन्, तर how to develop, उहाँले बीपीले के भन्नुभयो भने म एउटा मध्यमवर्ग हुँ, त्यो चाहिँ एउटा मध्यम, एउटा हरेक नेपालीको घरमा एउटा गाई दुहुनु गाई होस् भन्नुभयो। उहाँले भनेको त्यति नै हो। तर त्यो दुहुनु गाई कसरी प्राप्त गर्ने त, त्यसको पनि इकोनोमिक ब्याकग्राउन्ड के हो त, त्यो त लेख्नु पऱ्यो नि होइन। त्यो चाहिँ पुष्पलालले लेख्नु भएको छ। त्यस्तै अरू जुन मतलब लेफ्ट लिडरहरूको खासै देखिनँ मैले। हुन त मोहन विक्रम सबभन्दा लेफ्ट मुभमेन्टमा सबैभन्दा बढी किताब लेख्ने मोहन विक्रम दाई पनि हो होइन, लेख्नु भएको छ। तर कता कता तपाईँको चाहिँ उहाँका चाहिँ जुन के हो एप्रोच भन्ने छैन मेरो विचारमा। विकास कसरी गर्ने, देशलाई सोसाइटीलाई कता लाने, यो सब छैन। केही किताबहरू अर्थशास्त्रीय ज्ञान तुलसीलालले पनि लेख्नु भएको छ, तर जसरी यो new democratic revolution, after revolution how to मतलब improve the country's economic situation, कसरी देशलाई अगाडि लाने, राष्ट्रियतालाई कसरी बचाउने, जस्तो पुष्पलालले 2007 सालमा दिल्ली सम्झौता धोका हो, अहिले नेपाल बाँचेकै पुष्पलालका कारणले हो भनेर ग्यारेन्टी गर्न सकिन्छ। किन गर्न सकिन्छ भने 2007 सालमा त्यत्रो राणाहरूको विरुद्ध क्रान्ति भयो, क्रान्ति भइसकेपछि नेपाली काङ्ग्रेसका नेताहरूलाई तपाईँको चाहिँ भारतीय एकाधिकार पुँजीवादले फकायो, त्यसको नेतृत्वले फकायो, अब नेहरूले फकायो भनौँ न, पुँजीवादको नेतृत्व नेहरूले फकायो। फकाइसकेपछि उहाँहरूले सम्झौता गर्नुभयो होइन। सम्झौता गर्दा तपाईँको चाहिँ 1950को सन्धिलाई पनि रिकग्नाइज गर्नुभयो, मोहन शमशेरले गरेको कुरा त्यसको कुनै विरोध गर्नु भएन। त्यसको अलावा वास्तवमा भन्नुहुन्छ भने हाम्रो ग्रेटर नेपाल ब्रिटिसहरू यहाँबाट हिँड्दाखेरि, इन्डियाबाट हिँड्दाखेरि मोहन शमशेरलाई चाहिँ नेपालले क्याप्चर गरेको जुन सिक्किमदेखि काँगडासम्म, अहिले एउटा हाम्रो कुमाउँ गढवालकी एउटा बहिनीले चाहिँ यो चाहिँ कुमाउँ गढवाल होइन यो सबै नेपाल हो भनेर उनले भाइरल भइरहेको छ अहिले, नेपाली कल्चर हो भनिराखेको छन् उनले। भनेपछि त्यो कुरा चाहिँ गर्न सकिन्थ्यो। त्यो 7 सालमा यो कुरा उठाउनु भयो, पुष्पलालले उठाउनु भयो। भनेपछि नेपाल दिल्ली सम्झौता धोका हो, हाम्रो सभ्यताको लागि धोका हो भनेर चाहिँ उठाएर प्रत्येक गाउँ गाउँमा प्रत्येक ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ चेतनाको निर्माण हो, राष्ट्रियताको चेतनाको निर्माण हो। र यहीँ पनि बल्ल बल्ल 5जनाले बनाएको कम्युनिस्ट पार्टी सानो सानै थियो, तैपनि त्यो चेतनाले गर्दा 2008 सालको तपाईँको चाहिँ स्थानीय चुनावमा नगरपालिकाको चुनावमा हाम्रो चाहिँ मेयर कम्युनिस्ट पार्टीले उठाएको मेयरले जित्यो काठमाडौँमा। त्यो चेतनाले नेपाली राष्ट्रियतालाई कदर गर्दै नेपाली जनताले भोट हाले, हाम्रो जनकमान श्रेष्ठ मेयर हुनुभयो र सबभन्दा पहिलो उपमेयर हुनुभयो हाम्रो मनमोहन दाईको श्रीमती, कस्तो बिर्सिन्छु म, साधना भाउ, साधना प्रधान होइन। भनिसकेपछि यो एउटा चेतना निर्माणमा गरेको उहाँको then एउटा पक्ष रह्यो। अर्को नेपालमा निरङ्कुशतालाई चाहिँ फ्याँकेर जनताको अथवा गरिबको अथवा सर्वहाराको हित गर्ने र अहिले तपाईँको चाहिँ समाजवादी राष्ट्रहरूसँग चाहिँ सहयोग लिएर नेपालको विकास गर्ने जुन उहाँले प्रयोग गर्नुभयो। अहिले साँच्चै भन्नुहुन्छ भने पुष्पलालको चाहिँ एउटा स्ट्रेन्थ के रहेछ, 1960मा मस्कोमा तपाईँको चाहिँ सिपिएसयुको महाधिवेशनमा जानुभयो, त्यसमा माओ सेतुङ पनि आउनुभएको थियो। 1960मा मस्कोमा सिपिएसयुको उसमा जानुभएको थियो। तत्कालीन अवस्थामा निकिता ख्रुश्चेभले स्टालिनलाई चाहिँ बदखुवाई गरिरहेका थिए र स्टालिनको लासलाई ध्वस्त गर्ने कामहरू गरिरहेका थिए। त्यो महाधिवेशनमा प्रस्ताव पनि त्यस्तो खालको लिएर गएको थियो त्यो स्टालिनको व्यक्तित्वलाई। कमरेड पुष्पलालले निर्धक्कसँग भन्नुभयो माओको अगाडि, ख्रुश्चेभको अगाडि, स्टालिन जस्तो साम्राज्यवाद विरोधी नेता नभएको भए हिटलरले यो संसार ध्वस्त गर्थ्यो। अहिले स्टालिनलाई बदनाम गरिँदैछ, म मेरो देशमा स्टालिनको लास लान्छु, Mister Khrushchev give me the corpse of Stalin भन्नुभयो। यो कत्रो ठुलो हिम्मत हो भन्नुहोस् त। त्यति ठुलो अन्तर्राष्ट्रिय जगतमा गएर बोल्न सक्ने नेता हामीले अहिलेसम्म अन्तर्राष्ट्रिय जगतमा त हाम्रा सबै नेताहरू पुगिसके, गएर चाहिँ मनमोहन सिंहलाई ए गरेर हात मिलाउने पनि ठिक देखियो होइन, म नरेन्द्र मोदीका ए गर्ने पनि देखिए नि त, हाम्रा नेताहरू सबै देखिए नि त, सबै कम्युनिस्ट पार्टीकै हुन्, काङ्ग्रेस पार्टीकै हुन् होइन। त्यसो भएर हामीले रामविनय दाईले भन्नुभयो हामीले जन्मशताब्दी किन मनाएको भन्दाखेरि यदि चेतना, उहाँको चेतना तपाईँको चाहिँ आउने युवावर्गमा लानु पर्यो, अब ती युवावर्गले नेपाली राष्ट्रियता सिक्नु पर्यो, नेपालमा समाजवाद निर्माण कसरी गर्ने भन्ने सिक्नु पर्यो, कसरी त्याग तपस्या बलिदान यहाँभन्दा अगाडिका पिँढीले गरेका छन् भन्ने कुरा सिक्नु पर्यो। हामीले अब जगन्नाथजी हुनुहुन्छ, बनारसमा बस्दाखेरि 3 दिन 4 दिनसम्म भोकै बसेर बस्नु पर्थ्यो, लेख्नु पर्थ्यो। अनि नेपालबाट जाँदाखेरि कसैले पैसा लिएर जाँदा त्यही सामान त्यही चामल किनेर अथवा कुनै चिज किनेर खानुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा दुःख गरेर लेखेको र हुर्काएको कम्युनिस्ट पार्टी, हुर्काएको चेतना हो यो कम्युनिस्ट आन्दोलन। तर हामीले अहिले के छ भने हाम्रा जति पनि साथीहरू बत्तिएर चाहिँ चुवा चुवा र च्याँ च्याँ गर्दै हिँड्नु भएको छ, उहाँहरूलाई पनि अहिले पोजिटिभै एप्रोच राखौँ कि नेगेटिभ नभनिहालौँ। यहाँ धेरै कवि साथीहरूले पनि ठिक कविता त उठाउनु भयो होइन, तर अझै पनि मान्छेलाई सुध्रिने बाटो दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने एकता र उनीहरूले आफूले, किनभने वाल्मीकि पनि हिजो ब्याधा थिए, ब्याधालाई वाल्मीकि बनाउने हाम्रो कर्तव्य पनि हो। त्यसैले कमरेड पुष्पलालबाट सिक्ने कुरा तिनवटा कुरा, एउटा सादा जीवन उच्च विचार, एउटा चाहिँ पुरै तपाईँको अध्ययन गर्ने र अध्ययन नगरिकन नबोल्ने र बोलिसकेपछि त्यो स्ट्यान्ड लिने। जस्तो उदाहरणस्वरूप उहाँले नेपालको राजालाई राजतन्त्रलाई फाल्न संयुक्त जनआन्दोलन आवश्यक छ भन्नुभयो है, त्यसमा बीपी कोइरालासँग पटक पटक वार्ता भयो अनि त्यसपछि मानेन उनले, तर पनि आवश्यक छ है। किन हाम्रा धेरै साथीहरू बत्तिए कि नेपाली कङ्ग्रेस प्रमुख दुश्मन भयो भन्ने भयो कति साथीहरूले, कतिले चाहिँ राजा र कङ्ग्रेस एउटै दुश्मन हुन् भन्ने भयो, तर पुष्पलालले होइन, राजै हो दुश्मन। किन हो नेपाली जनतालाई शोषण उसले गरेका छ, शासन उसले गरेका छ, जनताका हक अधिकार कुल्चिएको छ होइन, रोजगार पनि दिएको छैन, केही पनि दिएको छैन, ऊ कसरी हुन्छ? नेपाली काङ्ग्रेस हामी सँगै जेलमा छौँ, ऊ कसरी दुश्मन हुन्छ? हुँदैन। त्यसैले उसलाई पनि साथैमा लिनुपर्छ, प्रजा परिषदलाई पनि साथैमा लिनुपर्छ, सबै साना ठुला दलहरूलाई साथ लिएर डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, जनवादको लागि आन्दोलित हुनुपर्छ भन्ने उहाँको धारणा अडिग अडिगमा रहनुभयो। अन्त्यमा धेरै आफ्ना मान्छेहरूले पनि छोडेर हिँडे, तर अन्त्यमा आएर त्यही धारणामा आउनु पर्यो, सबै आउनु पर्यो। 46 सालको आन्दोलन सक्सेस भयो। र अर्को कुरा तपाईँको नेपालको कन्टेस्टमा दुईटा धारणा कमरेड पुष्पलालले दीर्घकालीन सशस्त्र कृषि क्रान्ति 2025 सालमा तपाईँको नयाँ जनवादी कार्यक्रम लेख्नुभयो, किसान आन्दोलन, कृषि क्रान्ति र उत्पादन, हाम्रो जस्तो प्रकृति जुन नेपाल संसारको सबभन्दा राम्रो हावापानी भएको प्रकृति छ नेपाल, त्यहाँ चाहिँ प्रत्येक ठाउँमा प्रत्येक गाउँमा काहीँ एउटा गाउँमा आँप फल्ने हावापानी पनि छ, स्याउ फल्ने हावापानी पनि छ। त्यस्तो खालको हावापानी संसारमा काहीँ पनि छैन। त्यसले फर्स्ट प्रायोरिटी इन एग्रिकल्चर, उहाँको नयाँ जनवादी कार्यक्रम तपाईँहरूले पढ्नुहोस् पहिलो। अनि ऊर्जा, हाम्रो अहिले ऊर्जा छ नि, ऊर्जा हाम्रा बगेका नदीहरू छन्, सबै ग्लेसियर वाटर छन्, त कम्तीमा यो सबै ऊर्जा निकाल्नु हो भने हामीले पहिरो लडाएर चाहिँ बाटो खन्नु पनि जरुरी छैन वास्तवमा भन्ने हो भने। किनभने तपाईँले हामीसँग 80,000 मेगावाट त अमात्यजीले भनेको ऊर्जा हो, तर प्रत्येक नदीको करेन्टलाई हेर्नुहुन्छ भने अहिले त्यो ऊर्जा चाहिँ 2 लाख मेगावाट पनि हुनसक्छ यहाँ नेपालमा। त्यस्तो खालको नदीको करेन्ट छ। कालीगण्डकी कोरिडोरै हेर्नुहोस् न, तामाकोसी हेर्नुहोस्, सुनकोसी, दुधकोसी, कोसी हेर्नुहोस्, अरुण तमोर हेर्नुहोस्, कर्णाली हेर्नुहोस्, होइन, त्यो कोरिडोर छ, ती कोरिडोरमा बिजुली निकाल्न सकिन्छ, त्योभन्दा धेरै बिजुली निकाल्न सकिन्छ। बिजुली निर्यात गर्ने परम्परा जुन छ त्यो बिजुली निर्यात गर्ने हाम्रो मानसिकता छ, विदेशी मानसिकता हाम्रो ब्युरोक्रेसीले लिएको छ, त्यो मानसिकता त्याग्ने, बिजुली आफैले प्रयोग गर्ने, यो भनाइ कमरेड पुष्पलालको, बिजुली आफैले प्रयोग गर्ने अनि त्यसमा चाहिँ तपाईँको ग्यास, पेट्रोल, डिजेल विस्थापित गर्नुहोस्, प्रत्येकलाई चुलो बिजुलीको दिनुहोस् र केबल कार रोपै हालिदिनुहोस् त तपाईँको देश कति सुन्दर हुन्छ। झुलाघाटबाट चेङठापुसम्म केबल कार जान सक्दैन? सक्छ नि। प्रत्येक तराईबाट चाहिँ पहाडका अग्ला अग्ला टाकुराहरूसम्म केबल कार रोपै हाल्न सकिँदैन? अहिले अब हुँदो रहेछ त। अहिले तपाईँको नौडाँडाबाट मुक्ति क्षेत्र केबल कार बन्दैछ 80 किलोमिटर, गरे के हुँदैन भनिसकेपछि यी सबै धारणाहरू चाहिँ इकोनोमिक धारणा, निर्माणको धारणा कमरेड पुष्पलालले ल्याउनु भएको हो। र जो जुन 46 सालको जनआन्दोलनपछि पुष्पलालको विचारअनुसार देश हिँडेन, नहिँडिसकेपछि सारा भएका राज्यका सम्पत्तिहरू निजीकरणको नाउँमा होइन, जस्तो अहिले भाइरल भइरहेको छ नि, हिस्ट्रीको व्याख्या गर्दाखेरि उसमा सामाजिक सञ्जालमा आइरहेको छ, तपाईँको बाँसबारी छाला जुत्ता कारखानामा 2000 मजदुरले चाहिँ काम गर्थे, त्यो ध्वस्त भयो। अनि त्यस्तै हाम्रो भ्रिकुटी कागज कारखाना ध्वस्त भयो, त्यस्तै वीरगञ्ज चिनी कारखाना ध्वस्त भयो, वीरगञ्ज कृषि औजार कारखाना ध्वस्त भयो। यी सबै कामहरू भयो नि त। अब यसकै विरोधमा तपाईँको चाहिँ आन्दोलन सुरु भयो र आन्दोलन मात्रै होइन, जनयुद्ध पनि सुरु भएको, किन समाजवाद ल्याउँछु नै भनेर भने हो नि त उहाँहरूले पनि। र अहिले अब हामीले पुष्पलाललाई सम्झिँदाखेरि प्रचण्डलाई पनि हामीले के भन्नुपर्ने हुन्छ भने पुष्पलालको नीतिमा तपाईँ हिँड्ने कि नहिँड्ने? अहिले हिँड्ने हो र अहिले चाहिँ हिजो नेपाली कङ्ग्रेसले ल्याएको तपाईँको चाहिँ निजीकरण, निजीकरण, फेरि पनि निजीकरण, त्यही निजीकरणमा हिँड्ने हो भने कसरी समाजवाद आउँछ, कसरी यो संविधान अनुसार समाजवाद जान सकिन्छ? होइन, हामीले प्रश्न गर्ने अहिलेका प्रधानमन्त्रीहरूलाई भनौँ, हुनेवाला प्रधानमन्त्री केपी ओली हुन्, प्रचण्ड हुन्, माधव नेपाल जोसुकै हुन् कम्युनिस्ट पार्टीका, अथवा कम्युनिस्ट पार्टीको नाउँमा त 6 जना प्रधानमन्त्री भइसक्यो अहिले। तर अहिले पनि के छ भने हामी दलाल पुँजीवादको वरिपरि घुमिरहेका छौँ, उसले हामीलाई नचाहिरहेका छ होइन। नाम चाहिँ हामी मार्क्स, एङ्गेल्स, लेनिनको नाम लिएका छौँ, त्यसपछि आएर पुष्पलालको पनि नाम लिइरहेका छौँ, अब बिचरा मदन भण्डारीको नाम लिएका छौँ। मदन भण्डारीको तपाईँलाई म एउटा सानो उदाहरण तपाईँलाई भनिदिन्छु, कति मितव्ययी थिए मदन भण्डारी भन्ने कुरा सुन्नुहोस्। मेरो त पारिवारिक सम्बन्ध मदनजीसँग पनि पहिले सँगसँगै पुष्पलालसँग काम गरेको, अनि पुष्पलालले क्रान्ति गर्दैन भनेर उहाँ सिपी मैनालीतिर जानुभयो, आखिर फेरि मिल्दै मिल्दै आउँदा आउनुभयो नि त होइन, आखिर त्यही लाइनमा आउनुभयो। भनिसकेपछि पारिवारिक सम्बन्ध सधैँ थियो र उहाँले तपाईँको चाहिँ खाजा खाने, यो चाहिँ 46 सालपछि जब उहाँ भूमिगतबाट चाहिँ बाहिर आउनुभयो, मैले मेरा दुईवटा छोरी थिए, ती छोरी र म हिँडिराखेको बेला हाम्रो पारिवारिक सम्बन्ध, छोरी अहिले उहाँ मेरो मिसेस ती हेरिराख्नु भएको छ मेरै घरमा, उहाँ मदन भण्डारीको प्रस्तावक उहाँ हो। 48 सालमा उहाँलाई चाहिँ उहाँले प्रस्ताव गरेर चुनाव प्रस्ताव गर्ने मान्छे सावित्री भट्टराई ती हुनुहुन्छ, उहाँ मेरै घरबाट आएर गर्नुभएको। र मैले भने मदन भण्डारीलाई खाजा खान जाउँ, अनि हामी वाङदी लामा मर्नुभयो, अहिले वाङदी लामा भन्ने एकजना धनकुटाको मेयर भएर मर्नुभयो, उहाँ हुनुहुन्थ्यो यहाँ भक्तपुर बस पार्कमा उहाँको होटेल थियो, त्यहाँ हामी खाजा खान गयौँ। र मेरी छोरीले चिकन मोमो भनिन्, मैले चिकन मोमो अर्डर गरेँ, मदनले होइन छोरीहरूलाई चिकन मोमो हामी बफ मोमो खाउँ, चिकन मोमो धेरै महँगो पर्छ होइन भन्न खोजेको मतलब मैले उदाहरण दिएको त। त्यस्तो अहिले हामी मदन भण्डारीको फोटो बोकेर हिँड्नेहरूले चाहिँ कहाँबाट पानी ल्याएर खान्छन् भन्ने तपाईँले सुन्नुभयो होला नि त कताबाट होइन। हामी त्यस्तो अवस्थामा पुगेका छौँ, तर त्यसलाई पनि हामी किन अप्ठ्यारो अवस्थामा अथवा उनलाई पनि किन ठुलो हिसाबले चाहिँ नगर्ने हो, सही ट्र्याकमा आउनुहोस्, अब सही पुष्पलाल मदन भण्डारी जस्तै हुनुहोस् भन्न पर्यो हामीले प्रचण्डलाई पनि, केपी ओलीलाई पनि, माधवलाई, सबैलाई, अहिलेका चर्चित नेताहरूलाई होइन त। भनिसकेपछि मेरो चाहिँ हार्दिक यहाँहरू साहित्यकारहरू हुनुहुन्छ, यहाँहरू विद्वान पनि हुनुहुन्छ, मेरो विनम्र के अनुरोध छ भने हामीले हाम्रा स्रष्टाहरू अहिले भनौँ न, अहिले हाम्रो यत्रो दुःख गरेर आर्ज्याको देश भनेर पृथ्वीनारायण शाहले कता कता लेखेका छन् होइन, त यो अहिले चाहिँ अप्ठ्यारो अवस्थामा छ र त्यो अप्ठ्यारो अवस्थामा भएको देशलाई सही ट्र्याकमा ल्याउने काम साहित्यबाटै हो, साहित्यले नै हो। किन माओ सेतुङले जहिले पनि लुसुनको सम्मान गर्नुभयो होइन, त्यस्तै लेनिनले जहिले पनि गोर्कीको सम्मान गर्नुभयो र नेपालमा पनि पुष्पलालले जहिले पनि युद्धप्रसाद मिश्रलाई सम्मान गर्नुभयो होइन। त्यस्तै तपाईँको चाहिँ मोदनाथ पस्चितलाई, त्यस्तै तपाईँको चाहिँ अरू के भन्छ हृदय चन्द्र सिंह प्रधान, होइन। त्यसो भएर साहित्यबाट नै समाजलाई सही ट्र्याकमा सही डोर्याउन सकिन्छ। तपाईँहरू जस्ता जुन साहित्यकार साथीहरू हुनुहुन्छ, यहाँहरूले त्यतातिर कलम चलाइराख्नु भएको छ। र मेरो यहाँहरूलाई अनुरोध के भने, कमरेड पुष्पलाललाई सम्झाउँदा मन कुडिन्छ। मन किन कुडिन्छ भने उहाँले अस्ति एउटा के कुरा भयो भने पुष्पलाल राष्ट्रिय पुरस्कारको कुरा यहाँ अहिले नेपाल सरकारले राखेको छ, पुष्पलाल राष्ट्रिय पुरस्कार भनेर तिनजना मान्छेलाई जम्मा दिने, एउटा चाहिँ इतिहास विधामा, एउटा साहित्यमा, एउटा चाहिँ पोलिटिकल, साहित्य विज्ञान पोलिटिकलमा दिने। त मैले पुष्पलालले कति मान्छे कमाउनु भएको छ, अहिले दरभङ्गामा एकजना विश्वनाथ सिंह भन्ने डाक्टर हुनुहुन्थ्यो र 17 सालमा यहाँबाट राजा महेन्द्रले चाहिँ वारेन्ट गरिसकेपछि दोलखाको बाटो हुँदै भागेर तपाईँ पुष्पलाल गोदार भन्छ नि धनुषाको गोदारबाट जयनगर हुँदै उता इन्डिया जानुभयो, होइन। जानासाथ उहाँलाई दरभङ्गामा डेन दिने डाक्टर विश्वनाथ सिंह, उनी चाहिँ फिजिसियन प्लस तपाईँको चाहिँ हिस्टोरियन पनि हुन् अथवा त्यहाँको लेफ्ट मुभमेन्ट, त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको सदस्य पनि हुन्। उनले त्यहाँ उहाँलाई दिए र उहाँ अन्तिममा लास्ट हार्ट एट्याक पनि त्यहीँ भयो। त्यहीँ भएर दरभङ्गा मेडिकल कलेजमा हार्ट एट्याक त्यहाँ भर्ना गर्नुभयो, त्यहाँ नभएर दिल्लीमा लगियो। अनि दिल्लीमा गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारको क्रममा उहाँको मृत्यु भयो। र त्यहाँ पनि तपाईँहरूलाई भन्छु कति देशभक्त हुनुहुन्छ पुष्पलाल भन्ने कुरा चाहिँ यहाँहरूलाई म भन्न के चाहन्छु भने चन्द्रशेखर त्यति बेला पार्टी अध्यक्ष चन्द्रशेखर र मुरारी देसाई प्रधानमन्त्री र प्रधानमन्त्री जनता पार्टीको चन्द्रशेखर र तत्कालीन क्याबिनेट मिनिस्टर जर्ज फर्नान्डिस, मधु लिमयेहरू भारतका ठुल्ठुला नेताहरू, अनि कम्युनिस्ट पार्टी पनि ठुलै थियो त्यति बेला, 100 सिट थियो कम्युनिस्ट पार्टी मार्क्सवादीको, अहिले 8 सिटमा घटेको छ, होइन, ठुलै थियो त्यहाँ कम्युनिस्ट पार्टी पनि ठुलै थियो। र यी सबै मान्छे गएर उहाँलाई क्याबिनमा राखेर उपचार गर्नुपर्छ भन्दाखेरि उहाँ बस्नु भएन क्याबिनमा बस्नु भएन, सामान्य बेडमै बस्नुभयो। र त्यसपछि आएर त्यहाँका डाक्टरहरूले यहाँबाट हुँदैन, यहाँ के के यो मुटुको कुरा अहिले लन्डनमा मात्रै छ, अन्त कहीँ पनि त्यस्तो खास छैन, लन्डनमा लगे मात्रै उहाँलाई बचाउन सकिन्छ डाक्टरले भन्दाखेरि चन्द्रशेखरले चाहिँ प्रस्ताव गरे, जर्ज फर्नान्डिसले प्रस्ताव गरे उहाँ लन्डन लानलाई भारत सरकारको पैसामा। उहाँले मान्नु भएन, तपाईँको पैसा मलाई चाहिँदैन। र पछि यहाँ निर्मल लामा र तपाईँको चाहिँ हिक्मत सिंह भण्डारीले काठमाडौँबाट पैसा सङ्कलन गरेर दिल्ली पुग्दा उहाँको देहान्त भइहाल्यो, उहाँ मरिहाल्नुभयो। भनिसकेपछि उहाँको एउटा देशभक्तिपूर्ण भावना भन्नुहोस् न, अहिलेका नेताहरू भए ओ चन्द्रशेखरजी I will go New York, I will go London भन्ने थियो होला, हामी उपचार गर्ने खुसी साथ बुरु बुरु उफ्रिने क्या। 46 सालको जनआन्दोलनपछि म मान्छेको नाम लिन्न, धेरै हाम्रा साथीहरू एमपी हुनुभयो है, कम्युनिस्ट पार्टीका एमपी हुनुभयो। अनि यो तपाईँको चाहिँ नर्वे, स्विडेन, डेनमार्कको स्क्यान्डिनेभियन कन्ट्रीले चाहिँ त्यो पैसा सैसा दिएर मतलब त्यो एन्टी कम्युनिस्ट दिमाग भरिदिन बोलाउँदो रहेछ क्या, किनभने त्यो दिमाग भरिदिएपछि यहाँ निजीकरणपट्टि भइहाल्छ, त्यो समाजवादतिर ध्यान जाँदैन, नगएपछि यही दलाल पुँजीवाद वरिपरि घुमाउने अहिले यही नै हो अन्तर्राष्ट्रिय जगतले घुमाएको कम्युनिस्ट पार्टीलाई पनि त्यही हो। तेरो साथीहरू तयार हुनुभयो जानलाई। मैले के भने भने तपाईँहरू किन जानुहुन्छ त्यहाँ, बरु चाइना जानुहोस्, कोरिया जानुहोस्, त्यहाँ सिक्न जानुहोस् न भनेको, त्यहाँ त केही सिकाउँदै सिकाउँदैन, त्यहाँ पो जानुपर्छ त होइन। अहिलेको ट्रेन्ड त्यो भयो कि, त्यसो भएर यो ट्रेन्डलाई पनि आउने पिँढीलाई चेन्ज गर्न पनि फेरि पुष्पलाल पढ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। यही भनाइ राख्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार। लाख लाख।
धेरै धेरै धन्यवाद लोककृष्ण भट्टराईज्यू, जसले पुष्पलालसँग 2028 सालदेखि सङ्गत गरेर उहाँ लगभग नमर्दासम्म उहाँले सङ्गत गरेका कुरादेखि लिएर नेपालको राजनीतिमा पुष्पलालले प्रवर्धन गरेको विचार किन अहिले पनि समय सापेक्ष छ भन्नेसम्म लगेर टुङ्ग्याइदिनु भएको छ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद भन्न चाहन्छौँ, कृतज्ञता जाहेर गर्न चाहन्छौँ। किनभने साहित्य सन्ध्याले हरेक महिनाको पहिलो शनिबार कुनै न कुनै समसामयिक विषयमा छलफल गर्छ, बहस गर्छ। त्यो हामी घचघच्याउने काम निरन्तर गरिरहेका छौँ। तर साहित्यकारले भनेकै कुरा अहिले सुन्दिने कसले हो र, होइन? अहिलेको राजनीतिले सुन्ने कहाँ हो र, सुनिदिँदैन। तथापि हामीले हाम्रा कलमका माध्यमबाट हामीले देखेका कुरालाई उजागर गर्ने र सामाजिक रूपान्तरणका पक्षमा लेखिरहनुपर्छ, यो हाम्रो मान्यता हो। हाम्रो अभियान पनि यही नै हो। यो अभियानमा आज हामीलाई साथ र सहयोग प्राप्त भयो। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। यही गएको पुसको 10 गते रामेछाप जाने अवसर पर्यो। पुष्पलालको घर मैले पनि नजिकबाट हेरेँ। यो राज्यमा कम्युनिस्टको सरकार छ, तर पुष्पलालको घर पनि त्यहाँ अहिले छ। त्यो के भनौँ र, त्यो घर हो कि त्यो कुनै सङ्ग्रहालय हो अथवा के भन्नु र, त्यो केही पनि होइन। त्यो यति उपेक्षित छ।
अहिले लागेको छ, कम्पाउन्ड लागेको छ।
त्यो पुष्पलालको घर भनेर लेखिएको साइनबोर्ड समेत खिएर तल झरिसकेको छ। अनि उहाँको घर छेउमा एउटा के को रुख छ, त्यो रुखमा अलिकति मकैका ढोड, त्यो ढोड चाहिँ घरै बङ्गला पनि होइन कि घरै पहाडको घर, एक त एक तले सानो घर हो, अनि त्यसको छेउमा मकैको ढोड राखेको छ। मैले त फोटो खिचेर यो कसले रात देख्नु भएको छ, यसलाई के भन्छन् भनेर हालेको थिएँ। कसैले के लेख्नुभयो, कसैले पराल लेख्नुभयो, ढोड पराल के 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 लेख्नु भएको थियो, त्यो पनि लेख्नु भएको थियो। त्यसैले त्यो पुष्पलालका बारेमा, त्यो महान व्यक्तित्वका बारेमा, उहाँले गरेको राजनीतिक परिवर्तनका लागि गरेको योगदानका बारेमा र विचार प्रवर्धनका बारेमा महत्त्वपूर्ण हामीले जानकारी प्राप्त गऱ्यौँ। धेरै धेरै धन्यवाद।